कथा हरेकका हुन्छन्, तर केही पर्दा अगाडि भने केही पर्दा पछाडिका। आज हामीले एकजना यस्ता व्यक्ति जो दृष्टिविहीन र 5 वर्षको उमेरदेखि आफ्नो दृष्टि गुमाइरहेका व्यक्तिसँग कुराकानी गर्नेवाला छौँ। तर आजको यो भिडियो अलि लामो हुने भएकोले हामी यी व्यक्तिसँग कुराकानी भन्दा पनि
सबै ऐलानी बस्नु
यो सबै अब ऐलानी हो नै, अब पास छैन अहिले जग्गा।
परिवारसँग कुराकानी गर्छौँ।
उहाँहरूको त उता त सबै आली पासै हो, यताको यो सबै ऐलानी छ।
यो सबै
अब अहिले केही पनि हुँदैन यसमा।
देखान्छ मातेर राख्याउलौ यिनी म तुन पकाउँछु छनी त्यो।
अब खान लाउने भन्ने कुरा त अब यस्तै अब प्रायः अब भाइहरू पनि अब सबैहरू अब ऋणमै थियो पहिला चाहिँ, अब अलिअलि पढ्दामा अलिअलि अब बिहा भएको थियो, अब यसैमा ऋण सिन लागेको थियो।
हजुर।
पहिला प्रायः अब त्यसै ऋणले गर्दा अब कोही बाहिरतिर गएको छ, कोही केही छ। अब पहिलातिर मैले पनि अलिअलि व्यापार चल्ला फार्म जस्तै खोल्छु भनेर उतातिर अब लकडाउनमा सबै डुब्यो। त्यही कारणले पनि अब 10-12 लाखको ऋण पनि छ, त्यस्तै समस्या छ।
ए कुखुरा पालन गर्छु के गर्छु भन्दा पनि भएन है।
भएन। अब सरकारले
यो जम्मै ऐलानीमा बसिरहनु भएको छ। अब तपाईँको उब्जनी पनि खासै यहाँ त के हुँदैन, पानी परेपछि।
अब मेरो यता सबै यो फोहोर पनि फाइनल उहिले तल पहिला लिइदियो, त्यो उताको लिएर पनि अब सरकारले चासो गरेन।
यो है घरको। हजुर,
अब सरकारमा फर्महरू धेरै कर तिरिरहेको छु मैले।
तपाईँले दर्ता गर्नुभएको थियो?
दर्ता ऐलानी भन्यो, त्यही भएर ऐलानीमा केही नपाउने जस्तो, झाहरू केही नपाउने जस्तो सम्भावना देखेँ। त्यही भएर मैले पनि छोडिसकेँ। अब अहिले पराएछ, अब इन्डियातिर बस्छु म पनि, अब इन्डियातिरै जान्छु, इन्डियातिर छु। अब बच्चा बच्ची मात्रै मेरो, अब दुई भाइ बच्चा उतैतिर। अब
जम्मै यहाँ त बाँदर लाग्दो रहेछ होइन? जानु न कति धेरै ऊ त्यहाँ त्यो जम्मै ठाउँमा बाँदरहरू लखडिराख्नु, उता उता फाल्लोपट्टि पनि त्यस्तै छ।
बाँदर केही पनि हुन्न, केही हुन्न। अब यहाँ त सबै यो ऐलानी नै हो, पासवाला जग्गा भने छैन। अब हाम्रो नाममा पराएसो छैन, अब बाजेको नाममा छ र बाजे अब बिताइ जानुभयो।
अहिले तपाईँहरू जम्मै ऐलानीमा आएर बस्नुपर्ने अवस्था।
ऐलानीमै छ अहिले। अहिले यस्तो
अनि बाँदरले पनि अलिअलि भएको बालीनाली पनि नष्ट गर्छन् होला है।
नष्ट के धेरै केही हुँदैन। अब यहाँ तपाईँको यो मेवा छ, मेवै पनि खाइदिएको छ सबै उ गरेर।
केही छैन।
समस्या छ यहाँ पनि, अब त्यति उ छैन।
अरे आउनु भएर त होला है त्यस्तै। त कहाँ जान मोबाइल दाइ गाउँ।
यो तपाईँलाई मैले सामान नि यसलाई ठुलो केही नसोचौँ होला, मैले तपाईँलाई एउटा सहयोगको रूपमा यो चाहिँ बरानी बाँड्नु भएर चाहिँ मलाई पनि चाहिएको लिएर गएको छु है त। हस्, हामी जान्छौँ है त। नमस्ते गरेँ मैले तपाईँलाई, नमस्ते गरेको छु मैले है। ल ल, हस् हुन्छ ल।
यो ससेराना।
ससेराना है। तपाईँको भाइलाई यस्तो भएको कति जति वर्ष भयो?
यसको त लगभग 5 वर्षबाट भयो हो।
5 वर्षको उमेरदेखि भएको थियो है। अनि यो किन भएको हो भन्ने कुरो केही देखिन गर्नुभएको छ?
यो यस्तो भयो होइन, पहिला के भयो भनेपछि अब सानै 5 वर्षमा आँखा पाक्यो भन्ने मात्रै कुरा भयो।
हजुर।
त्यहाँदेखि अब भूतले बनायो कि यो रोगले बनायो भन्ने पत्ता भएन।
पछि धामी झाँक्रीहरू गर्नुभयो।
धामी झाँक्री पनि त गरियो। अब धामी झाँक्रीलाई देउता त्यही हो भनेर त्यो मान्यो मान्यन। अब आँखा दियो पैसा लिनु त तपाईँको उहाँ लियो, जाजरकोटमा त लियो, नेपालगञ्जमा त लियो, सल्लीमा बसेको बेलामा त लियो। त्यहाँदेखि केही भएन, आँखा एउटा त्यो भित्र खपरेर गएको हो।
हजुर।
एउटा बाहिर निस्क्यो हेर्नुहोस्।
भाइको चिन्ता कतिको लाग्छ तपाईँलाई?
अब चिन्दै मेरो कान्छो भाइ हो।
तपाईँको कुन चाहिँ भाइ हो उहाँ? कान्छो भाइ हुनुहुन्छ उहाँ। अनि तपाईँ अब बुवा आमा पनि हुनुहुँदैन होइन?
नै कोही छैन।
अब बुवा आमा नभइसकेपछि जिम्मेवारीको हिसाबले बढी त अब दाईहरूले नै गर्नुपर्ने हुन्छ।
दाजुले गर्नु पर्यो, अनि उसले भाउजूले गर्नु पर्यो, सबै छोराछोरीले पनि गरिदिनु पर्यो होइन।
हजुर, गर्नु पर्यो। उहाँको उमेर छन्जे, उहाँको एउटा भनौँ न उहाँ रहन्जेलसम्मको कुराहरू होइन, गाह्रो छ नि यस्तो खालको अवस्थाको मान्छेलाई चाहिँ एउटा भनौँ न स्याहार गरेर बस्दाखेरि कतिको कठिन हुँदो रहेछ।
गाह्रो। ए कठिन त अनि कपडा धोइदिनु पर्यो, खाना गराउनु पर्यो, अब टोइलेटमा पानी हालिदिनु पर्यो, नुहाउने पानी ल्याइदिनु पर्यो।
हजुर। उहाँले नुहाउन त आफै नुहाउन सक्नुहुन्छ नि?
नुहाउँछ, अब आफै नुहाउँछ।
आफै नुहाउनुहुन्छ, कपडाहरू ल्याइदिनुहुन्छ तपाईँले।
यो त अझ यत्तिकै भयो, यसले यसको लागि त अब केही भत्ता सत्ता पनि त अलि हुनुपर्ने हो कि।
होइन, सरकारले तोके अनुसारको त उहाँले लगभग पाउनु भएको रहेछ मैले बुझे अनुसारको त। तर पनि अब यस्तो व्यक्तिहरूको लागि त्यो कमै होला होइन, तर पनि सरकारको मापदण्ड एउटा होला होइन, सरकारले चाहिँ
कमै हो। अब यसका लागि त तपाईँको यस्तो भन्ने भयो कि एउटा मान्छेलाई त यो सोचेको लागि राख्ने हो भनेपछि त्यसलाई के तल्लो दिने हो भने पनि त नपुग्ने भयो।
त्यो त हो
यसलाई खाना भन्दै अब खाना भन्दै यसलाई मासु खान चाहियो, कहिले अब यताउता अब राम्रो खाना चाहियो, कपडा चाहियो, अब यता पनि त कहाँ पुग्छ त्यो?
खानेकुरा, तर त्यो त पुग्ने भएन। तै पनि एउटा केही नहुनुभन्दा उहाँले जे पाइरहनु भएको छ, जसरी चाहिँ सरकारले आफ्नो तर्फबाट जुन यस्ता खालका उहाँ जस्तै थुप्रै हुनुहुन्छ नेपालभरिमा होइन, त्यसो भए हुनाले पनि अब सरकारलाई पनि व्यवहार बढी पर्न जान्छ।
छन् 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 छन्।
त्यही पनि उहाँहरूको लागि सरकारले गरिदिएको जुन कार्य छ त्यो एकदमै सराहनीय नै छ। फेरि ठिक छ, राम्रो छ होइन।
त्यो त ठिक छ। र मेरो भनाइ के छ भने अहिले अब हामी छौँ
हजुर, अब बरु मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने उहाँ जतिको दृष्टिविहीन पूर्ण रूपमा अशक्त हुनुहुन्छ, तपाईँको श्रीमतीले पनि अलिक कम देख्नुहुन्छ उहाँले पनि, उहाँले त्यही भन्नुभएको थियो।
बहुत अलिक कम।
तर उहाँको आँखा बन्न सक्ने सम्भावना कतिको हो त्यो बुझ्नुभयो कतै?
यसको नै यसको हुन्न, यसको त हुँदै हुँदैन।
हजुर, हुँदै हुँदैन भन्ने भयो।
अब यसको एउटा आँखा ठिक भएपछि त हुने हो कि यसलाई आँखै बदल्ने हुन्थ्यो र अब त्यत्रो पैसा भन्दा कहाँ पाउने?
ए, आँखै चाहिँ बदल्यो भने बन्छ होला है त्यसो भए।
आँखा बदल्दा बन्छ त त्यत्रो पैसा कहाँ पाउने?
ए, अनि उहाँ अहिले 36 वर्षको हुनुभयो हो, अनि आँखा बदल्नलाई कति जति खर्च लाग्छ अरे के बुझ्नुभएको थियो?
होला सायद। आँखा बदल्नलाई तपाईँको के भन्नु इन्डियाको के भन्छन् त्यहाँ लखनऊ तपाईँको उति भयो भने 25 लाख रुपियाँ।
लखनऊ 25 लाख भन्ने, आइसी 25 लाख भन्ने दुवै आँखा बदल्नको लागि।
आइसी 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 25 लाख। अब पैसा पनि आफूसित नै त्यही भएर यसको ऊ भयो। हामी धामी झाँक्री गर्दाखेरि तपाईँको धामी झाँक्री गरियो, गरिसकेपछि आँखा हेर्दाखेरिमा तपाईँको आँखा एकदमै अब लाल भयो कि आँखै बिग्रिएको छ, यो त आँखाको कामै रहन्छ। त्यहाँदेखिबाट हामी लास्टमा आमा बुवा आउनुभयो। बुवा आइसकेपछि तपाईँको हामी लियौँ त लियौँ, जाजरकोट पनि लियो। त्यहाँदेखि जाजरकोट पनि सकिएन हेर्नुहोस्, पहिला आँखा आँखा बसेको बेला। त्यहाँदेखि नेपालगञ्ज लियो, नेपालगञ्ज पनि भएन, सल्लीमा बसेको थियो, सल्लीमा पनि लियो बोकी बोकेर, पहिला गाडी पनि नचल्ने क्या।
चल्छ
त्यो लिँदाखेरिमा आँखै हुँदैन यसको भन्यो। म इन्डिया जाँदाखेरिमा इन्डियामा सोधेँ मैले, लखनऊमा मैले पहिलामा हाम्रो उसको सरको छोरो खसेको बेला मैले एक हप्ता जति बसाउँ लखनऊमा। त्यहाँ सोद्धाखेरिमा तपाईँको यो आँखा यस्तो यस्तो काले भनेर तपाईँको एउटा आँखालाई 25 लाख रुपियाँ पर्छ, जिन्दगीभरि एउटै आँखाले पनि काम गर्छ भनेर। अब त्यत्रो आइसी हामीसित नै नेपाली छैन भने आइसी कमाएर
गर्नु।